हेलो साथीहरू, नमस्ते नमस्कार। यहाँहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण भरोसाका साथ आज हामी नयाँ चाहिँ नि भिडियो लिएर तपाईँहरूको माझमा आइसकेका छौँ। र आजको दिन चाहिँ हामी यस्तो ठाउँमा गइरहेका छौँ। यो न्यू साउथ वेल्स, यो सिडनी भन्दा चाहिँ अढाई किलोमिटर के अरे अढाई घन्टा चाहिँ नि को सफरमा चाहिँ हामी त्यहाँ ओबेरन भन्ने ठाउँमा पुगिरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो यहाँ रोशन ब्रो हुनुहुन्छ। ल के छ, नमस्ते।
नमस्ते सबैजनालाई।
ल हाम्रो अर्को एकजना सहकर्मी साथी हुनुहुन्छ यतातिर होइन। साथमा अब हामीले बाटोको लागि चाहिँ नि खाजाहरूको चाहिँ होइन व्यवस्थासहित हामीले चाहिँ लिएर चाहिँ हामी जाँदैछौँ, खाँदैछौँ पनि हामी धमाधम। यहाँनिर खाने क्रम पनि अब जारी छ होइन। अब खानेकुराहरूमा चाहिँ हामीले विभिन्न चाहिँ आइटमहरू लिएका छौँ होइन। अब नयाँ अब चाहिँ भिडियो तपाईँको माझमा ल्याउँदै अब हामी गन्तव्यतर्फ चाहिँ हामी जाँदैछौँ। अब त्यहाँ पुगेपछि हजुरलाई चाहिँ नयाँ नयाँ भ्यूहरू चाहिँ देखाउँदै होइन, नयाँ नयाँ दृश्यहरू चाहिँ देखाउँदै तपाईँहरूलाई चाहिँ हामी ल्याउँछौँ होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ होइन धैर्य धारण गरेर चाहिँ बसिदिनु होला है त। र कस्तो लागिरहेको छ रोशन ब्रो, यो चाहिँ हामीले खाइरहेको छौँ नि यो?
एकदम अमेजिङ दाइ, thank you so much for the food.
हो, ल एकदम धेरै धेरै धन्यवाद। आज मैले यो पनि धेरै राम्रो लाग्यो मलाई पनि, यो धेरै मिठो लाग्यो होइन।
Such an amazing experience है।
अब मिठो त लागिरहेको छ, एक त भोक पनि लागिरहेको छ होइन।
हजुर धेरै मिठो भयो एकछिन है।
साथै ल एकदम धेरै मिठो छ। ल अहिले चाहिँ हामी चाहिँ यो ब्लू माउन्टेनको चाहिँ डाँडा डाँडा हामी कुदिरहेको छौँ होइन।
हजुर
एकदम हरियाली चाहिँ नि अब जङ्गलको चाहिँ नि बिच बिचमा हामी कुदिरहेका छौँ। एकदमै यात्रा कस्तो लागिरहेको छ तिमीलाई भन, आफ्नो मनका भावनाहरू व्यक्त गर त। होइन, यो रमाइलो पो हो त, एउटा चाहिँ लाइफ टाइम एउटा मेमोरी क्याप्चर गर्ने एउटा चाहिँ शुभ अवसर मिलेको छ यो बिदाको चाहिँ माहौलमा होइन।
पक्कै सबै हामी जस्तै हुँदैन होइन, स्नोफल यात्रा गर्ने।
भ्लगमा हामी राखिहाल्छौँ नि यसलाई। यस्तो यो चाहिँ नि मनोरम दृश्य चाहिँ सुन्दर मनमोहक यो चाहिँ नि दृश्यहरूलाई म कैद गरिरहेको छु नि होइन। कहाँ छुटाउने, छुटाउने त कुरै भएन नि। र यति राम्रो छ होइन यो ब्लू माउन्टेन्सको डाँडै डाँडा छिकी भनेर।
राम्रो छ नि हेर्नु होइन।
ल हिउँ चाहिँ नि अब पर्ने सुरुवात चाहिँ नि भइरहेछ होइन। सकेसम्म अब हामी यही हिउँ चाहिँ अब परिरहेको चाहिँ नि ठाउँमा जाँदैछौँ। अब कतिसम्म हामी देख्न पाउँछ पाउँदैन, भेटाउँछ भेटाउँदैन होइन। अब अहिले चाहिँ थाहा छैन, अब पुगिसकेपछि मात्रै थाहा हुन्छ।
फिर्दाखेरि पनि परिरहेको होस्,
हामी पुगिसकेपछि हामी परिरहेको होस् होइन, त्यो परिरहेको बेलामा हजुरलाई एकदमै देखाइदिन्छौँ हामी होइन, इन्जोय गर्न सक्नुहुन्छ टक्कसँगले घरै बसेर चाहिँ।
घर बसी बसी टक्क एकदम लाइभ स्नोफल इन्जोय गर्न सक्नुहुन्छ।
हजुर
जुम गरेर
हिउँ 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 पऱ्यो, ल फाइनली हिउँ पर्दैछ। आएर अहिले चाहिँ ठुलो हेर्नु त,
त्यही त।
छैन अलिक धेरै देख्नुपर्छ।
कस्तो उडेर आएको छ हेर्नु ल।
हिउँ पर्यो फुरुरु हिमाली भेगैमा बस्यो
कति चाँडो तिमीलाई
देखेर
जति गाँसेको।
गाँसेको कति गाँसेको। हेलो गाइस, ल अहिले चाहिँ हामी यहाँ यस्तो स्नोफल भइरहेछ होइन, दामी छ नि। ल यस्तो यस्तो आजको दिन चाहिँ यति बवाल हुनेवाला छ कि होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ स्नोफल भइरहेछ, लाइभ देखाइरहेको छ हजुरलाई हामीले होइन। तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ हामी ओबेरन भन्ने ठाउँमा पुग्नलाई अझै हामी 20 मिनट बाँकी छ। यो 20 मिनट सफर गर्न अझै बाँकी छ।
सक्नुहुन्छ होइन। कस्तो लागिरहेको छ तिमीलाई भन त? दामी छ नि रोशन ब्रो, कस्तो ठिक छ? बवाल छ नि होइन? बवाल हुनेवाला छ ल, दामी भइरहेको छ होइन। यति यस्तो दामी चाहिँ मोमेन्ट सायदै पाउन मुस्किल छ। लगायत यो झन् एकदम बवाल छ होइन। यति मजाले हिउँ पुरुरु परिरहेछ होइन, तपाईँले देखिरहनु भएको छ पछाडि पनि ब्याकग्राउन्डमा पनि होइन। लास्टै एकदम आजको वेदर चाहिँ यति चाहिँ नि यस्तो चाहिँ नि सुटेबल छ, यति लाइभ स्नोइङ चाहिँ भइरहेको अवस्था छ होइन। ओ my God, तर यो चाहिँ मैले कहिले पनि चाहिँ एक्सपिरियन्स गर्न पाइरहेको थिइनँ। आज चाहिँ दिन यति संयोगले चाहिँ आजको मिलेछ नि, यो चाहिँ नि ठ्याक्कै बिदाको चाहिँ नि शुभ अवसरमा चाहिँ ठ्याक्कै पऱ्यो होइन। त्यसले गर्दा चाहिँ यति रमाइलो, यति चाहिँ नि मेमोरिएबल बनिरहेछ। अझ झन् बवाल हुने चाहिँ नि चान्स अझै बढिरहेको छ। हेर्नुहोस्, हाम्रो चाहिँ रोशन ब्रो एकदम व्यस्त हुनुहुन्छ होइन। टाउको मान्छे चाहिँ नभए के हुन्छ त? हिउँ नपरे के पर्छ यहाँनिर? पानी पर्छ त? पर्दैन नि फेरि होइन त? हिउँ देखाउनु पऱ्यो नि यसरी हिउँ त। बवाल त बवाल बवाल। ल नि तिमीलाई कस्तो लागिरहेको छ भन? रमाइलो होइन, एकदम मेमोरेबल छ नि त होइन। बवाल हुनेवाला छैन, भइरहेको पनि छैन, अझ योभन्दा पनि बवाल हुनेवाला छ। हाम्रो रोशन ब्रो पनि हुन्छ। रोशन ब्रो, एउटा हजुरले पनि एउटा दिनु पऱ्यो क्या अहिले। आजको चाहिँ कस्तो भएर यो मोमेन्ट अहिले just
आज one of the best moment ever for the first time live experience, snowfall experience गरिँदैछ।
for the first time होइन, live experience.
Was worth it. हामी घरमै बसेको थियो, अल अफ सडन न्युज देखेर चाहिँ स्नोफल एक्सपिरियन्स गर्न आएको, स्नोफल परि पनि रहेको छ।
हजुर, फाइनल्ली हामी होइन परिरहेछन्, देखिरहेको छौँ होइन।
One of the best moments in life.
Best moment, best moment. साथीहरू, तपाईँ पनि यदि घरै बसिरहनु भएको छ नि, घरमा बस्नु चाहिँ नबस्नुहोस् है घरमा चाहिँ। म यो चाहिँ भन्छु क्या, तपाईँहरू बाहिर निस्किनुहोस् यार। यस्तो चाहिँ नि वेदर छ, यस्तो चाहिँ नि स्नो फलिङ भइरहेछ होइन। साँच्चीकै यो चाहिँ मिस नगर्नुहोस् तपाईँहरू पनि क्या। आउनुहोस्, समय मिलाएर आउनुहोस् होइन, इन्जोय गर्नुहोस्, टट्ट चाहिँ नि मेमोरी बनाउनुहोस्। लाइफ टाइमसम्म चाहिँ एउटा चाहिँ रिफ्रेसिङ पनि हुन्छ, मेमोरी बन्छ होइन। यो हो नि त लाइन। हजुर गाइज, अहिले चाहिँ हामी चाहिँ ओबेरोनमा रहेको चाहिँ नि सुटर्स हिल्स भन्ने चाहिँ ठाउँको चाहिँ नजिक नजिकै हामी आइसकेका छौँ। त्यहाँ पुग्नलाई अहिले हामी चाहिँ लगभग 10 मिनटदेखि लिएर 15 मिनटसम्म लाग्नेछ भने अहिले हामी जाने क्रममा चाहिँ बिच बाटोमा चाहिँ हामी स्नो फलिङ भइरहेको चाहिँ नि देख्यौँ। त्यो अनि देखिसके पछाडि हामीले चाहिँ गाडी झ्याप्प रोकेर होइन तपाईँहरूलाई चाहिँ यो देखाउँदैछ, यो चाहिँ नि स्नो फलिङ कन्डिसनको चाहिँ नि लाइभ देखाउँदैछ हामी होइन। तपाईँ देख्न सकिन्छ हाम्रो साथीहरू त्यहाँनिर होइन, एकदम बवाल छ एकदम। आजको दिन, आजको ट्रिप, आजको सफर चाहिँ एकदम एकदम वर्थी छ। One the best moment for the first time, so it's very worthy है है त। अहिले सुटर्स हिल्समा गएर फेरि यहाँ आउँदा पनि बवाल भ्यू हजुरलाई देखाउँदैछौँ। प्रकृतिको काखमा हिउँको साथमा, प्रकृतिको काखमा हिउँको साथमा रमाउँदै हामी दिन आजको मोमेन्ट बनेको छ। यति राम्रो दिन भनेर म कसरी भनौँ तपाईँहरूलाई, शब्दमा बयान गर्ने कुनै मैले भेटाइनँ। तपाईँहरू देख्न सक्नुहुन्छ। पऱ्यो नि त मलाई। साथीहरू, अहिले हामी यहाँनिर आइपुगेका छौँ होइन। यो ओबेरोनको चाहिँ सुटर्स हिल्सको फेदीमा छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ हिउँै हिउँको डङ्गुर छ होइन। यति चाहिँ नि यस्तो राम्रो छ, मान्छेहरू चाहिँ एकदम भिडभाड छ होइन। यति बवाल छ कि आजको वेदर यस्तो छ कि ओ my God, हिउँको डङ्गुरमा अहिले चाहिँ हामी माथि ल। ओ पानी कहाँ छ? देखाउ देखाउ। ल हेर, ल ल ल, एकचोटि घुम। ल वा, Oh my goodness. Oh my goodness. For the first time, it's a very wonderful moment. तपाईँहरूलाई यो चाहिँ नि सिनेरियो, यो सिन, यो चाहिँ देखाइरहेको छौँ। इन्जोय दिनुहुन्छ भन्ने चाहिँ हामीले एकदमै आशा गरेका छौँ। हेर्नु होला, इन्जोय गर्नु होला होइन। फेरि पनि हामी भिडियोहरू अझ योभन्दा बवाल भिडियोहरू हामी सिनहरू दिइसकेको छौँ है त। ल, अहिले चाहिँ भने अब यसो हल्का त फोटो खिच्नु पऱ्यो, दुई चारवटा फोटो खिच्नै पऱ्यो, भिडियो बनाउनु पऱ्यो होइन गाइस। ल है त। हेर्नु साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो सटर हिल्समा आइपुगेका छौँ होइन। 1335 मिटरको चाहिँ हाई अल्टिच्युडमा छौँ हामी अहिले। देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ नि हिउँ परिरहेको छ होइन। ब्याकग्राउन्डमा एकदमै कभर भएर एकदमै देख्न सक्नुहुन्छ होइन। एकदमै बवाल भएको छ आजको ट्रिप। इन्जोय गरिरहेको छौँ। तपाईँहरू पनि यो हेरेर पनि इन्जोय गरिरहनु भएको छ भन्ने चाहिँ हामीले महसुस गरिरहेको छौँ। है त। ल, फेरि अर्को भिडियो लिएर हामी तपाईँको माझमा हामी पस्काउँदै अघि भने। Brother, do you want to say something
Thank you guys.
to join us? Yeah, So we are very lots of enjoying all of that.
Yeah. Thank you guys. Otherwise, I'm just alone here today.
Yeah, that's it. Are you feeling alone still now?
Yeah. No, now I feel hot, hot inside.
Huh? अब हामी केही समयको अलिकति पर पुगेर चाहिँ इन्जोय गर्न गइरहेका छौँ। त्यहाँ देख्नुहुन्छ उतापट्टिको साइडको चाहिँ ब्रदर चाहिँ बङ्गलादेशबाट हुनुहुन्छ, उहाँ एक्लै आउनुभएको रहेछ र उहाँलाई हामीले अघि बिच बाटोमा भेट्यौँ। र चाहिँ हामीसँग अहिले still he is enjoying to us, so we gonna going to forward ahead right now. So एकदम धेरै देख्नुहुन्छ तपाईँहरूले, एकदम बवाले चाहिँ पाइन ट्रीहरूमा एकदमै हिउँले ढाकेर चाहिँ नि होइन, एकदमै देख्नुहुन्छ नि त, यति धेरै छ हिउँहरू। सो आजकै दिन चाहिँ यति धेरै मेमोरेबल बन्यो र साथसाथै यति the best worthy places, this Oberon places such as Shutter Hills. So this is a very amazing snow falling here. So you can see everywhere. You can enjoy a lot. त्यही भएर अहिले चाहिँ हामी अझै तपाईँहरूलाई चाहिँ एकदमै ब्युटिफुल, अझै भन्दा राम्रो राम्रो चाहिँ भिडियोहरू चाहिँ हजुरहरूको माझमा ल्याउने प्रयास गर्दै अहिलेलाई म ल ओहो ल ल ल ल ल ओ दामी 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 दामी।
3 start.
तुझे देखा तो है जाना सनम, प्यार होता है दीवाना सनम। ला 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 जाए हम। साथीहरू, अहिले चाहिँ हामी केही चाहिँ छोटो ब्रेक गर्न गइरहेको छौँ हामी होइन।
सुसी खान लागिरहेको छ।
के खान गइरहेको छौँ, एकदम धेरै चिसो चाहिँ मौसम छ होइन, तपाईँले देखिसक्नु भएको छ। धेरै धेरै चाहिँ अब यहाँ हिउँहरू छ, हिउँको डङ्गुरमाथि हामी बसेर चाहिँ हामी केही अब लिन गइरहेको छौँ।
ए I just Try grab some sushi.
यहाँ देख्न सक्नुहुन्छ Sushi, where is sushi?
Sushi is here.
Sushi is here. ल तपाईँ देख्न सक्नुहुन्छ सुसी यहाँ पनि छ है। ल एकदम
We had, come on, have some, brother. You said you're hungry. We had some. So
Yeah. Brother, come on, brother. Come on, it's time to break now, brother.
Break time now.
Yeah. ल खानुपर्छ अब, ल खानुपर्छ है, त्यो लिनुपर्छ होइन।
नखाने हजुर, नखाने हजुर, किन ट्राई गर्ने? On the ear,
तेरी बाहों में मर जाए हम।
Thank you so much everyone for watching my videos. साथीहरू, यदि तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक र सब्सक्राइब गरिदिन नबिर्सिनु होला। साथसाथै सपोर्ट पनि गरिदिनु होला। धन्यवाद।